हामी महिला साथीहरूसँगै म पनि रहेको र हामी दुईजना, चारजना, छजना, सात आठजनाको दोभाषे सहितको सहयोगमा हामीले छलफल गरिरहँदा हाम्रो कथा नम्बर 4 परेको थियो। हाम्रो कथामा चाहिँ महिनावारीको दुखाइलाई व्यवस्थापन गरिनु र खेल प्रदर्शनमा असर पर्नु भन्ने शीर्षक रहेको थियो भने हाम्रो कथाको पात्र चाहिँ दिपा, जो चाहिँ बौद्धिक अपाङ्गता भएको र एकदम अन्तर्राष्ट्रिय स्तरको टेबल टेनिस खेलाडी। समस्याहरू हुँदा खेल प्रदर्शनमा कस्तो खालको असर गर्छ भन्ने कुराहरूमा हामीले चाहिँ छलफल गरेर प्रश्न नम्बर 1 मा चाहिँ प्रशिक्षक र टिमले दिपालाई राम्रोसँग समर्थन गर्न के गर्नुपर्छ भन्ने प्रश्न थियो भने यसको उत्तरमा हामीले लेखेका छौँ। यसमा उहाँ जुन दिपालाई तातो पानीको अनि हट ब्यागको व्यवस्थापन गर्ने भनेर राखेका छौँ भने महिनावारी खेल अनुसारको प्याड कप, ट्याम्पोन है यो व्यवस्थापन गर्नुपर्ने, जुन त्यो खेल मैदानमा चाहिँ त्यो व्यवस्थापन गर्नुपर्ने भनेछौँ। त्यसै गरी अनि आराम कक्ष, स्वास्थ्य कर्मीको व्यवस्थापन हुनुपर्ने, यसमा आवश्यकता अनुसारको औषधिहरूको व्यवस्थापन गर्नुपर्ने भनेको थियो। यसमा चाहिँ सुरुको अझै हामीले के भनेका थियौँ भन्दा प्रशिक्षक र टिमले दिपालाई राम्रोसँग समर्थन गर्न के गर्नुपर्छ भनिरहँदा सुरुमा त हामीले महिनावारीको विषयमा उक्त प्रशिक्षकलाई महिनावारीमा आउने समस्याहरू कस्तो हो र उसलाई चाहिँ कस्तो खालको चुनौतीहरू हुन्छ र त्यो समाधान गर्न के गर्न सकिन्छ भनेर केही मात्रामा भए पनि जानकारी गराउनु पर्ने भन्ने कुराहरू चाहिँ हामीले भनेका थियौँ। यसमा चाहिँ हामीले लेख्न भुलेको भएर अहिले भनेको है। प्रश्न नम्बर 2 मा थियो महिनावारीको समयमा खेलाडीहरूलाई आवश्यक स्वास्थ्य सहायता उपलब्ध गराउन खेल संस्थाले के गर्न सक्छ भन्ने प्रश्नमा चाहिँ प्रयोग भइसकेको प्याड लगायतका सामग्रीहरूको व्यवस्थापन गर्ने स्थान उपलब्ध हुनुपर्ने, उपलब्ध गराउनु पर्ने त्यो टिमले, अनि प्रशस्त पानीको व्यवस्था हुनुपर्ने, धारा तथा शौचालयहरू अपाङ्गता अनुकूल हुनुपर्ने भनेर चाहिँ हामीले यो बुँदाहरू राखेका छौँ। हस्, धन्यवाद।
टेबल नम्बर 6 लाई पनि धन्यवाद।